गोरु र किसान। पहाडको एउटा गाउँ जसको नाम थियो देउराली। त्यो गाउँ न त धेरै धनी थियो न त धेरै गरिब नै, तर सबै मानिसहरू आपसमा प्रेम र सद्भावले बस्थे। गाउँको छेउमा बस्ने एक असाधारण किसान थिए हरिबहादुर। उनको पहिचान धन वा बालीले होइन, उनको इमान र मनको सादगीले बनेको थियो। हरिबहादुरसँग एउटा गोरु थियो, कालो, बलियो, बुद्धिमान र विश्वस्त, जसलाई उनले कालियो भनेर बोलाउँथे। कालियो र हरिबहादुरको सम्बन्ध केवल जनावर र मालिकको थिएन, त्यो एक आत्मीय मित्रता थियो। हरेक बिहान हरिबहादुर खेतमा हल जोत्न जान्थे अनि कालियोसँग यसरी बोल्थे, हेर कालिया, आज माटो सुक्खा छ, तर हाम्रो मेहनतले यसलाई पुनः हरियो बनाउनेछ। कालियो पनि हलको जोतमा गर्वले शिर ठाडो गरेर हिँड्थ्यो। गाउँका बच्चाहरू खेल्दै खेल्दै कालियोको पुच्छर समाउँथे र उसले कहिल्यै रिसाउँदैनथ्यो। गाउँका बुढाबुढीहरू भन्थे, हरिबहादुर र कालियो त भगवान र भक्त जस्ता हुन्। एक वर्ष गाउँमा वर्षा रोकियो। पानी नपरेर खेत सुक्दै गए। धान, मकै, कोदो सबै नष्ट भयो। जनावरहरू भोकले कमजोर परे। मानिसहरू निराश भए। गाउँभरि करुणा फैलियो। केही धनी किसानले आफ्ना जनावर बेच्न थाले, केहीले गाउँ छोडे। तर हरिबहादुरले भने, कालियो मेरो परिवार हो, म यसको पेट खाली राखेर कहिले खान सक्दिनँ। उनले आफ्नो हातको अन्न पनि आधा कालियोका लागि छुट्याए। भोकले दुवै कमजोर बन्दै गए, तर उनीहरूको विश्वास अडिग रह्यो। रातमा हरिबहादुरको आवाज सुन्न सकिन्थ्यो, सधैँ झैँ बिहान उज्यालो आउनेछ कालिया। एक रात जब हरिबहादुर निदाए, उनले एक अद्भुत सपना देखे। सपनामा कालियोले मान्छेको स्वरमा भन्यो, म मालिक होइन, तिम्रो भाग्यको साथी हुँ। तिमीले माया र करुणाको बाटो रोज्यौ, त्यसैले म तिमीलाई वरदान दिन आएको छु। भोलि बिहान खेतमा गएर हल जोत, माटोभित्र जे चम्किलो देख्छौ त्यो तिम्रो इमानको फल हो। सपना सकिँदा हरिबहादुरको आँखाबाट आँसु बगिरहेको थियो। बिहान भएको केही बेरमै उनले हल तयार गरे र कालियोको काँधमा हलको जोत बाँधे। पहिलो माटोको डल्लो पल्टाउँदा हलको टुप्पामा सुन जस्तो चम्किलो अन्न निस्कियो। त्यो सामान्य अन्न थिएन, धानको गाभामा सुनका दाना जस्तै चम्किरहेको थियो। हरिबहादुर अचम्मित भए, तर लोभ गरेनन्। उनी गाउँको मन्दिरमा गए र हात जोडेर भने, हे भगवान, यो धन मेरो होइन, गाउँको हो। गाउँका सबै मानिसहरू उनलाई हेर्न आए। कोहीले भने, हामीलाई पनि थोरै सुनको धान देऊ। हरिबहादुर हाँसेर भने, यो सुन होइन, श्रम र करुणाको फल हो। त्यसैले जसले मेहनत गर्छ उसले पनि पाउँछ। त्यसपछि उनले सबै गाउँलेहरूलाई सँगै लिएर खेतमा काम गर्न लगाए। केही दिनमै माटो फेरि हरियो भयो, पानी पनि झऱ्यो। त्यो वर्ष देउराली गाउँमा कोही भोकै रहेन। हरिबहादुरले सुन बेचेर अन्न किने र गाउँका गरिब वृद्ध बालबालिकालाई बाँडे। गाउँका मानिसहरूले उनलाई देउराली गाउँको महात्मा किसान भनेर चिन्न थाले। केही वर्षपछि कालियो बुढो भएर मर्यो। हरिबहादुरले उसको शरीर नदीको किनारमा गाडे र त्यसै ठाउँमा ढुङ्गाको मूर्ति बनाए। मूर्तिको तल उनले लेखे, मित्रता, माया र इमान्दारी कहिल्यै मर्दैन। गाउँले हरेक वर्ष बाली लाउने बेला कालियोको मूर्तिमा फुल चढाउँछन् र सन्तानलाई सिकाउँछन्, धन त क्षणिक हुन्छ, तर साँचो माया अमर हुन्छ। साँचो मित्रता, करुणा जीवनको सबैभन्दा ठूलो धन हो। इमान्दारी र श्रमको फल कहिल्यै व्यर्थ हुँदैन। मानवता र साझेदारीको भावना समाजलाई हरियो बनाउँछ। भगवान् विश्वास र मेहनत गर्नेहरूकै।